नमस्कार। अब बन्ने सरकारले जुन नीति नियम बनाउँछ नि हैन, त्यसको लागि मेरो एउटा सुझाव के छ भने नि, जुन रूपले हाम्रो भ्रष्टाचार मौलाएको थियो हैन, त्यो भ्रष्टाचारको मूल जरो हैन, मूल जरोलाई नै हटाउन सक्नुपर्ने एउटा मुख्य भूमिका हामीले देखेको छौँ। त्यो हुँदाखेरि त्यसको लागि जब भोलि संविधान बन्छ नि हैन, हो त्यतिखेर हामीले एउटा गर्नै पर्ने काम के छ भने नि, तपाईहरुले जुन रूपले भोलि नेताहरू चुन्दाखेरि हैन, त्यहाँ तपाईहरुको योग्यता हैन, उनीहरूको पढाइ हरेक कुरा, तपाईको सम्पत्तिदेखिबाट हरेक कुरा त्यसमा चाहिँ छानबिन होस् पहिला सुरु। हेर्नुहोस् है, जब सुरुमै त्यो कुराहरू कार्यान्वयन गरिन्छ नि हैन, योग्यतादेखिबाट हरेक कुरा त्यहाँ कार्यान्वयन गरिन्छ नि, हो त्यसपछि गएर मात्रै नेतालाई तपाईको चुनावमा लड्न दिने कि नदिने भन्ने निर्णय तपाईको निर्वाचन आयोगबाट त्यो कुरा क्लियर हुनुपर्छ। हेर्नुहोस् है, यो कुरा चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। जब तपाईको यो मूल जरो नै तपाईको कमजोर हुन्छ नि, हो त्यसपछि माथिको बोट ठुलो हुर्किँदाखेरि समस्या जहिले पनि देखिन्छ। त्यो हुँदाखेरि प्रथम आवश्यकता भनेको भ्रष्टाचारको लागि निर्वाचन, भोलि निर्वाचनमा पदाधिकारी जो जो लड्दै हुनुहुन्छ उम्मेदवारहरू, उहाँहरूको चाहिँ सबै तपाईँको जागिर खान गए जस्तै सबै कुरा हेरिनुपर्छ एक नम्बरमा। हेर्नुहोस् है, दोस्रो नम्बरमा जुन तपाईँको आय र व्यय जति पनि कार्यहरू हुन्छ त्यसको आय र व्यय स्पष्ट हुनुपर्छ, जनताको सामु त्यो स्पष्ट छर्लङ्ग रूपमा देखिनुपर्छ। हेर्नुहोस् है, र अर्को नम्बरमा तपाईँले के गर्न सकिन्छ, जुन चुनावमा जति पनि म्याक्सिमम खर्च हुन्छ नि, यो चुनावको लागि भनेर यति खर्च गराउँछौँ हामीहरू हैन, यो चुनावलाई नै सकेसम्म हटाउने उपाय गर्नु पर्यो। यदि गर्नै पर्यो भने पनि जुन रूपमा तपाईँको चुनावमा प्रचार प्रसार गर्दाखेरि म्याक्सिमम मान्छेहरू यो दौडधुप गर्नुपर्छ नि, हो त्यो गर्नु नपरोस्। त्यो अवस्थाबाट अब नजाउँ, नयाँ क्रान्ति तरिकाले, नयाँ तरिकाले बरु मिडिया थ्रुबाट हुन्छ कि कम लागतमा कम खर्चमा त्यसको काम गरियोस्। त्यहाँ कुनै तपाईँको जनतालाई के अरे नेतालाई गएर दौडधुप घर घरमा जानु पनि पर्ने अवस्था नपरोस् हैन। त्यो हुँदाखेरि नेता जुन उम्मेदवारहरूले पनि त्यो भार नबोक्नु पर्ने हुँदाखेरि भोलि भ्रष्टाचार पनि त्यो अवस्थामा पनि कम हुँदै जान्छ। हेर्नुहोस् है, यो हरेक कुरालाई हामीले ख्याल गर्नुपर्ने कुरा छ। र अर्को कुरो भनेको जुन कुरालाई प्रमुख प्राथमिकताको रूपमा हामीले राख्न सक्छौँ, जस्तै अब देशलाई, जस्तै पर्यटनको क्षेत्र हुन्छ, कृषिको क्षेत्र हुन्छ कि जुन कसलाई राख्दा तत्काल देशलाई हामीले आर्थिक स्तरमा उकास्न सक्छौँ, हो त्यो कुरालाई चाहिँ अगाडि ल्याइहाल्नु हैन। जब पर्यटन भित्राउन सकिन्छ भने छिटो गरिहाल्नु। त्यो कुरा जब एउटा कुरा जब फर्मेट बनिहाल्छ, राम्रो कुरा बन्छ नि, अटोमेटिक त्यहाँ भएको सबै कुरा बिस्तारै राम्रो बन्दै आउँछ हैन। विदेशी गएका, विदेशमा गएका साथीभाइहरू जुन हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँहरू पनि नेपालमा भित्रिनुहुन्छ भनेपछि हरेक कुराबाट एउटा राम्रो कुरा बन्दै गएपछि यहाँ बनिसकेको कुरालाई होइन कि बनाउनु पर्ने कुरालाई चाहिँ प्रायोरिटी दियोस् हैन। जहाँ बनिसकेको छ त्यतापट्टि वास्ता नगरौँ, बन्न बाँकीलाई प्रायोरिटी दिउँ। र त्योभन्दा ठुलो महत्त्वपूर्ण कुरा जुन कुराले गर्दा आर्थिक स्तर उकास्न सकिन्छ, रोजगारी सृजना गर्न सकिन्छ, हो त्यस्तो कुरालाई चाहिँ बढी प्रायोरिटी दिएर कामलाई अगाडि फास्ट लगाउँ। हेर्नुहोस् है, भन्नुपर्ने कुरा धेरै छन् हैन, तर मुख्य कुरो मैले देखेको मेजर मेजर पक्षको कुरा यी हुन् हैन। त्यो हुँदाखेरि यी कुरालाई सकेसम्म हैन पारदर्शी, भोलि गएर भ्रष्टाचार नमौलाउने हिसाबले यसरी जान सक्यो भने तपाईँहरूको जुन कामलाई सबैले सराहना गर्नेछन्। त्यो हुँदाखेरि यो अब बन्ने जुन संविधानमा चाहिँ यी कुराहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण दियोस्। धन्यवाद।